भन्न चाहन्छु। फेरि पनि यो सुन्दर टिस्टाको त्रिवेणी भन्ने जग्गा जहाँ रङ्गित अनि टिस्टाको मेल भएको छ अनि यहाँ अति नै सुन्दर दृश्य छ, यहाँ क्याम्पहरू पनि हुन्छ। तर बाइबलले के भन्छ भने दोस्रो कोरिन्थी 4:18-19 पदमा भन्छ कि देखिने कुराहरू चाहिँ नासिएर जान्छन्, यानि बितेर जान्छन्, नदेखिने कुराहरू मात्र स्थिर रहन्छ। यी सबै कुरा दृश्यहरू देखिराखेको छ, एकदमै सुन्दर मनोरञ्जनले भरिएको दृश्य छ। रोमी 1 अध्यायले भन्छ सृष्टि गरेका कुराहरूमा चाहिँ परमेश्वरको गुण लुकेको छ, परमेश्वरको महानता लुकेको छ। अनि यो दृश्यलाई हेर्दाखेरि परमेश्वरको महानतालाई हामी देख्न सक्छौँ। पहाडहरूले भरिएको जग्गा छ, तर परमेश्वरको महानता यही दृश्य सृष्टि यो प्रकृतिमा पनि हामी देख्न सक्दछौँ। तर परमेश्वरलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ सृष्टिलाई रचना गर्ने व्यक्ति परमेश्वर, जसलाई आज हामीले उहाँलाई बुझ्न पर्दछ, चिन्न पर्दछ। उहाँ अति नै उहाँको कार्यलाई देख्दाखेरि आज हामीले वर्णन गरेर गर्न पनि सक्दैनौँ। तर देखिने कुराहरूले पनि आज हामीलाई परमेश्वरतर्फ डोर्याइराखेको हुँदछ। यदि आज हामीले यहाँको दृश्यलाई हेऱ्यौँ, खोज्यौँ भने रोमी 1 अध्यायमा भन्दैछ उहाँको सृष्टिबाट पनि आज हामीले परमेश्वरलाई देख्न अनि परमेश्वरलाई चिन्न सक्दछौँ। अनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, उहाँले कति सुन्दर रचना रच्नु भएको छ। अनि त्यो सबै सुन्दर रचनाहरूमध्ये चाहिँ परमेश्वरले सबैभन्दा सुन्दर अनि सबैभन्दा मनपर्दो बनाउनु भएको चाहिँ हामी हो। अदनको बगैँचामा परमेश्वरले पापरहित स्वतन्त्र पवित्रतामा सबै कुराहरू सृष्टि गर्नुभयो। तर परमेश्वरले अदनको बगैँचामा भेट्न आउनु हुँदाखेरि चाहिँ सृष्टिलाई भेट्न आउनु भएन, सृष्टिमा प्रकृतिलाई भेट्न आउनु भएन, पशु प्राणीलाई भेट्न आउनु भएन। अदनको बगैँचामा परमेश्वरले भेट गर्न आउँदाखेरि चाहिँ मानिससित सङ्गति गर्न र भेट गर्न आउनुभयो। आज यो सृष्टिको बिचमा आज हामी बसेका छौँ। तर एउटा कुरा आज हामीले भुल्नु हुँदैन, यी सबै अवस्थामा, सबै परिस्थितिमा, सबै जग्गाहरूमा चाहिँ हामीले सृष्टिकर्तासित सङ्गति गरिराखेको हुनपर्छ अनि हरेक जग्गामा परमेश्वरलाई हामीले धन्यवाद दिएको हुनपर्दछ। बाइबलले भन्दछ पहिलो यूहन्ना 2:15-16 पदमा कि आँखाको अभिलाषा जीवनको सिकेर जीवनको घमण्डदेखि चाहिँ टाढो रहनु, जो चाहिँ परमेश्वरको लागि चाहिँ असल, परमेश्वरको शत्रु हो भनेर भन्दछ। अनि आज देखिने कुराबाट पनि आज हामीले परमेश्वरको महिमा गर्न पर्दछ, परमेश्वरको अचम्मका कार्यहरू हामीले मनन गर्न पर्दछ। अनि यो जग्गामा आएर प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो जग्गामा हामी बढ्यौँ, यही जग्गामा हामी हुर्क्यौँ, अनि आज यो जग्गामा आएर मेरो सृष्टिकर्ता परमेश्वरलाई म धन्यवाद दिन्छु र उहाँलाई नै म महिमा प्रशंसा दिन्छु। देखिने कुराहरू बितेर जान्छन्, तर आज जसले परमेश्वरलाई विश्वास गरेको छ, येशूको बलिदानलाई विश्वास गरेको छ, तिनीहरू चाहिँ सदा सर्वदा जीवित रहन्छन्। अनि देखिने कुरा चाहिँ नासेर जान्छन्, बितेर जान्छन्, तर नदेखिने कुरा चाहिँ झन् महिमामा बढ्दै जान्छौँ। यो देखिने कुराबाट पनि हामी एउटा कुरालाई ध्यान दियौँ, हाम्रो नदेखिने आत्मिक दुनियाँ, आत्मिक जीवनलाई चाहिँ अझै हामी उत्साहित गरौँ, अझै हामी अगाडि बढौँ, ताकि हाम्रो जीवनबाट परमेश्वरलाई महिमा पुगेको होस्। यो दृश्यबाट पनि तपाईँहरू आशिषित बन्नुहोस्। कति सुन्दर मनोरञ्जन भरेको छ, पानीले भरेको जग्गा जहिले पनि सुन्दर हुन्छ, राम्रो हुन्छ, पानीले भरेको जग्गामा आनन्दित हुन्छौँ। यसैले गर्दाखेरि हाम्रो जीवन पनि बाइबलले भन्छ येशू प्रभु चाहिँ जीवनको पानी हुनुहुन्छ, अनि त्यो पानी आज हामीबाट बग्न पर्छ। यो पानीले सायद हाम्रो शारीरिक आपूर्तिहरू पुरा गर्न सक्लान्, तर जब हाम्रो आत्मिकी पानी जब परमेश्वरको मुहानसित जोडिएका हुन्छ भने चाहिँ उहाँको त्यो आत्मिकी मुहानबाट हाम्रो आत्मिक तृष्णाहरू मेटिन्दछ, आत्मिकी सुन्दरता हाम्रो जीवनमा बढेर जाँदछ। इजिकेल 47 अध्यायमा चाहिँ एउटा परमेश्वरको सिंहासनबाट बगेको पानीको वर्णन गरिएको छ। जो पानी जहाँ जहाँ बग्दथ्यो त्यहाँ त्यहाँ त्यो मानिसहरू निको हुँदथ्यो, रोगीहरू निको हुँदथ्यो, तितो पानीहरू सफा हुँदथ्यो, मरेको माछाहरू जीवित हुँदथ्यो। आज त्यो जीवनको पानीसित जोडिन हामीलाई एकदमै महत्त्वपूर्ण। यो जग्गा चाहिँ सबैभन्दा बेसी फेमस र सबैभन्दा मान्छेलाई मन परेको चिज चाहिँ यहाँ दुईवटा नदी जोडिएको छ, एउटा टिस्टा नदी अनि एउटा चाहिँ रङ्गीत रिभर। अनि यसलाई चाहिँ त्रिवेणी भन्छ, तीन मुख भएको जग्गा हो। यसले गर्दाखेरि यो जग्गाको सुन्दरता चाहिँ यो दुईवटा नदीको मेलको कारणले पनि हुन्छ। आज तपाईँ नि मेरो जीवनको सुन्दरता यस कारणले सुन्दर हुन्छन् जब हामी परमेश्वरको मुहानसित जोडिएका हुन्छौँ, जब परमेश्वरसित जोडिएका हुन्छौँ, त्रिएक परमेश्वर जो भन्छौँ, जब हामी उहाँसित जोडिन्छौँ हाम्रो जीवन पनि सुन्दर हुन्छ। यसकारण रोमी 7:37-39 पदले भन्छ, परमेश्वरको पुत्र येशूमा विश्वास गर्नेहरूको अन्तस्करणबाट जीवनका पानीहरू बगेर निस्कन्छन्। आज तपाईँ पानीको मुहानसित येशूसित जोडिनु भएको छ भने तपाईँ परमेश्वरको सुन्दर रचना हुनुहुन्छ। अनि जसरी पानीले सृष्टिलाई सुन्दरता दिएको छ, त्यसरी पानीको मुहान जो येशू जीवनको नदी हुनुहुन्छ उहाँसित जोडिनु भएको छ भने तपाईँ सुन्दर हुनुहुन्छ। अनि यहाँ एउटा भनाइ पनि छ, टिस्टा रङ्गीत कहिले सुक्दैन भन्ने एउटा धेरै वर्ष हामी बालककालदेखि नै सुनेको कुरा, टिस्टा रङ्गीत कहिले सुक्दैन। त्यस्तै प्रकारले यदि यो सृष्टि गरेका टिस्टा रङ्गीत सुक्दैन भन्ने चलन यहाँ छ भने आज एउटा चलन अर्को पनि छ। बाइबलले भन्छ येशूको पानी चाहिँ कहिले पनि सुक्दैन, त्यो पानीले जहिले पनि जीवन दिन्छ। हालेलुया। येशू चाहिँ जीवनको नदी, जीवनको स्रोत, जीवनको पानी हुनुहुन्छ। अनि उहाँसित जोडिने मानिसहरू चाहिँ अनन्त अनन्तसम्म बाँचिरहन्छ। त्यो पानी कहिले पनि सुक्दैन। अनि त्यो पानीको जीवन, त्यो पानीमा चाहिँ अनन्त जीवन लुकेको छ नि, जो चाहिँ ख्रिस्टबाट बग्दछ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन् यो सानो भिडियोबाट, र परमेश्वरको नै महिमा, आदर अनि सम्मान भएको होस्। हालेलुया। जय मसीह।